कैलाश सिरुवा सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरुवा। है चल्नुहुन्न कसैले विज्ञापन आयो दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ।
यसो हेर्दा होइन, रवि लामिछानेले जे भनेका थिए त्यो नै भइरहेको छ। जुन जगदीश खरेलले अहिले कान्तिपुर भिजिट गरेर कान्तिपुरबाट बिदा लिएर अहिले बल्ल जेनजी आन्दोलनमा घाइते भएका ती घाइतेहरूलाई भेट्न बल्ल पुगेका छन्। आखिरमा रवि लामिछानेले जो जसलाई अगाडि सारिरहेका थिए उनी नै ती व्यक्तिहरूलाई किन प्रधानमन्त्री मन्त्री बनाए त? पनि हामीले अझै पनि कुरा बुझ्ने हो भने देश अगाडि होइन पछाडि धकेलिन्छ। एकपटक यो भिडियो हेरौँ।
हाम्रा 21 जना सांसद तपाईँसँग छन्। तपाईँको पक्षमा, तपाईँको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको साथमा छन्। मैले आज यही उपस्थितिमा यो एकबद्ध जनाउनको निमित्त म आएको छु। भन्नुपर्ने छैन। त्यसका लागि आवश्यक कानुन निर्माणमा को लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर पुन्ज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कैयौँ विफल पनि हुन्छन्। गर्दै।